मेरो आफ्नै आसमा छँदैछ। यो हेर्नुहोस् न भनेर देखाउनु भयो कि, अनि मैले फोटो पनि खिचेर राखेको छु। उहाँले यहाँ यसरी संयम भनेर लेख्नु भएको रहेछ कि मेहेन्दीले।
मेन मिडियाको टिभी टकमा स्वागत छ र हामी हरेक क्षेत्रसँग रहेर कुराकानी गर्छौँ। कहिले नेपाली फिल्म, कहिले सङ्गीत, कहिले विभिन्न समाजका विभिन्न पाटोहरूमा रहेर कुराकानी गर्छौँ। मसँग नायक संयम पुरी हुनुहुन्छ। संयम, स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
र तपाईँ लामो समय अब यो सायद पछिको लामो समय चाहिँ नेपाली फिल्ममा काम गरिरहँदाखेरि अरू गरिरहेको फिल्म र यो फिल्मको डिफ्रेन्ट फरक चाहिँ के छ?
मेनली चाहिँ टिम अनि स्क्रिप्ट भन्छु म। अब टिम हाम्रो हेमराज विसी हुनुहुन्छ होइन, उहाँ एकदम पहिलादेखि एकदम मनपर्ने डिरेक्टर र हाम्रो सबसे मनपर्ने सिनेमाटोग्राफर हुनुहुन्छ क्यामराम्यान शैलेन्द्र ध्वज कार्की हुनुहुन्छ, सबसे फेभरेट हाम्रो म्युजिक डिरेक्टर हुनुहुन्छ होइन कालीप्रसाद बास्कोटाजी हुनुहुन्छ। त्यस ओभरअल कुरा र मेनली स्क्रिप्ट भनौँ न, हेमदाई हामीहरू सँगै बसेर स्क्रिप्टिङ गर्दाखेरिदेखि नै अब अर्कै तरिकाले सोचेको थियो। नेपालगञ्जलाई बेस बनाएर, अब मलाई यो सुदूरपश्चिम मध्यपश्चिमको बारेमा त्यति थाहा नभए पनि त्यो बेलामा हुन्छ नि उताको दाईहरू हेम दाईहरूको त्यो टोन लभर्स मिल्ने त्यो कुराले गर्दाखेरि हुन्छ नि त्यस्तो त्यस्तो विषय ऊ भएको थियो, जस एकदम मजा भएको थियो।
अब यो तपाईँ पूर्वमा भन्दा चाहिँ पश्चिमको अलिकति गर्मी ठाउँमा पनि सुटिङ भयो होइन, अनुभव कस्तो रह्यो त्यहाँ गर्मीमा?
धन्न हामी चाहिँ फागुनदेखि वैशाखसम्म थियौँ त्यहाँ होइन, 73 दिन थियो, 73 डेज थियौँ हामी उता। धन्न त्यो बेलामा चाहिँ त्यस्तो साह्रो जस हामीले 38-39सम्म चाहिँ खायौँ होइन, तर त्यो बेलासम्म पनि जस शीतल हावा चल्थ्यो। अहिले जस्तो लु चल्ने एकदम त्यो गाह्रो त्यो हिँड्नै नसक्ने त्यस्तोसम्म चाहिँ भइसकेको थिएन धन्न। जस राति अलि पछि चाहिँ एकदमै गर्मी हुन थालेको थियो। सुरु सुरुमा त ठिकै थियो, राति ब्ल्याङ्केट चाहिने ज्याकेट चाहिने थियो। हामीले त्यस्तो साह्रो जुन नेपालको सबसे गर्मी ठाउँ त्योवाला गर्मी चाख्नु चाहिँ पाएनौँ हामीले त्यहाँको।
कुनै एउटा त्यस्तो क्षण जो सम्झिन चाहिँ अहिले पनि अलिकति ओहो भन्ने जस्तो हुन्छ?
ओहो चाहिँ एकचोटि म वीरेन्द्रनगरबाट फर्किरहेको थिएँ म सुर्खेत, म एक दिनको लागि वीरेन्द्रनगर सुर्खेत गएको थिएँ, बाइकमा एक्लै गएको थिएँ होइन, त्यहाँ काम परेर गएको थिएँ र त्यहाँबाट कोहलपुरमा फर्केर सुटिङ थियो। त्यो फर्किने बेलामा म ओह्रालो फर्किरहेको थिएँ कि, अनि चिसापानी आइपुग्न आँटेको थियो, आर्मी बेस क्याम्प बर्दिया थियो नेसनल पार्कको। अनि म एकछिन अब तल पुगेपछि तराई नै तराई हो, पहाड हेर्न पाइन्न भनेर बिस्तारै अलिकति आफ्नै स्पिडमा यसो हेर्दै आइरहेको थिएँ। एकैचोटि टर्निङबाट हुत्तेर बस आयो कि सिधै मेरो अगाडि आयो। लेफ्ट गयो भने डाँडा मुनि छ, सिधा बस आइसक्यो, राइट गयो भने चाहिँ डाँडा र कुलो छ कि। त्यो बेला के गरौँ के गरौँ, म त एकैचोटि दिमाग आँखा अगाडि कालो भएर आयो कि, एकैचोटि कालो नै भएर आयो, केही सोच्नै सकिनँ। अब भगवान् हुन्छन् भने यही हो कि अब सबकन्सियस माइन्ड भनेको यही हो होइन, त्यो थाहा भएन। हातले आफै बाइक दायाँतिर तान्यो कि, त्यसपछि त्यो यस्तो ढिस्कोमा म उडेर त्यो पहाडमा ठोकेँ। त्यसपछि बाइक पहिला लड्यो, त्यस कुलोमा खस्यो, त्यसपछि म चाहिँ बाइकमाथि खसेँ, छाती बजारियो मेरो। त्यसपछि एकछिन सास अड्केर बाटोमा त्यत्तिकै पल्ट्यापल्टी भयो कि म केही गर्नै सकिनँ न। अब त्यो बस त भागिहाल्यो, त्यसले पेलेको बसले भागिहाल्यो। त्यसपछि त 3-4 मिनटसम्म न एउटा गाडी आउँछ न बाइक आउँछ। म त एकछिन सास फेर्न गाह्रो भइसकेको थिएँ। पछि एउटा बस आएर उहाँहरूले बाइक त्यो कुलोबाट निकालिदिनु भयो, पानी खुवाउनु भयो, ऊ गर्नुभयो। त्यसपछि बिस्तारै जो धन्न त्यस्तो केही पनि भएन भनौँ न।
एकदमै एउटा ठुलो दुर्घटनामा अब आफूले पनि महसुस गरिरहँदाखेरि
अब त्यो बेला भने नि मैले कालो बाइक केही पनि त्यो लास्ट मोमेन्टमा खोइ के हुँदो रहेछ होइन, मैले त्यो बेला फिल गरेँ। आँखा अगाडि कालो नै देखेँ कि मैले केही सोच्नै पनि भ्याइनँ, केही सोच्न पनि सकिनँ। त्यो आफै अब त्यो भने त भगवान् छन् भनेको यही हो कि अब सबकन्सियस माइन्डले काम गरेको भनेको यही हो। आफै राइटतिर तानेछु कि मैले। अब लेफ्ट गएको भए म डाँडाबाट खस्थेँ, सिधा त बस त्यत्रो स्पिडमा आएको थियो, त्यसले मलाई अन the spot हानिदिइहाल्थ्यो। राइटमा धन्न कहाँबाट उडेर त्यहाँ कुलोमा चाहिँ झर्न पुगेँ म।
तपाईँको क्यारेक्टर चाहिँ खास के हो फिल्म?
नेपालगञ्जको एउटा मुस्लिम कम्युनिटीको केटा छ, तर मुस्लिम कम्युनिटीको भए पनि उसले हरेक धर्म हरेक जात जातिको मान्छेहरूसँग एकदमै मिल्छ, सबैको प्यारो छ ऊ। उसको हुन्छ नि अब सडकदेखि सदनसम्म भन्छ नि, अब सबैतिर उसको पहुँच छ, जसलाई पनि माया गर्छ, जसको लागि जे पनि एकदम गर्छ। र परेको खण्डमा फेरि घामटमा उस्तै घामट छ। योवाला क्यारेक्टर छ मेरो चाहिँ त्यसमा।
तपाईँले अहिले पछिल्लो समयमा आशिरमानसँग काम गरिरहनु भएको छ होइन, तपाईँ सलनसँग पनि काम गर्नुभयो, कस्तो सहज रहेछ काम गर्नु?
सबैजना उस्तै छन्। अब सलोन पनि एकदमै सजिलो, ऊ त झन् बच्चैदेखि चिनेको, आशिर्मानलाई मैले चिनेको थिएन, ऊ चाहिँ अहिले बच्चै छ ऊ होइन, भर्खर 17-18 पुग्यो, तर ऊ उमेरभन्दा धेरै परिपक्व छ, एकदमै अनुशासित छ, एकदमै लगनशीलता छ उसमा, र उसको काम भनेपछि काम, त्यो कुरामा चाहिँ ऊ एकदम मैले पाएको कुरा चाहिँ त्यो हो कि उसमा उसको राम्रो गुण भनौँ न। अनि र एकदमै बुझ्जगी छ, कहाँ कसरी के बोल्नुपर्छ एकदमै राम्ररी थाहा छ उसलाई। त्यो नचाहिँदो कुरा बोल्ने, नचाहिँदो हावाधरी कुरा गर्ने त्यस्तो चाहिँ छैन ऊ, एकदमै अनुशासित भन्न चाहन्छु म चाहिँ।
अघि नै तपाईँले भन्नुभयो अलिकति हेमराज दाई मनपर्ने डाइरेक्टर भन्नुभयो होइन, अरू डाइरेक्टरसँग काम गरिरहँदा र हेमराज विशेषसँग आएर काम गर्दाखेरिको फरकपन चाहिँ के छ?
हेम दाईसँग काम गर्दाखेरि आफ्नै बेस्ट फ्रेन्डसँग काम गरे जस्तो फिल हुन्छ नि। उहाँले अब कहिले केही प्रेसर दिनुहुन्न होइन, गाली गर्नु पऱ्यो भने चाहिँ अर्कै तरिकाले गाली गर्नुहुन्छ होइन, तर त्यो मौकै पाइन्न, किनभने उहाँ जहिले सेटमा कुल हुनुहुन्छ, तर अनि उहाँ चाहिँ धेरै जस्तो सेटमा इम्प्रोभाइज गर्नुहुन्छ। उहाँको स्क्रिप्टमा हामी कहिले पनि डाइलग हुँदैन कि सिन हुन्छ, त्यसपछि हामी वर्कसपमा बस्दाखेरि जो जो कलाकार छौँ अब यो सिनमा हामीले कसरी के गर्दा हुन्छ भन्ने त्यो एउटा डिफ्रेन्ट पाटो पायो। अरूमा त रटेरै त्यो कमासहित रटेर डाइलग दिने स्क्रिप्टहरू पनि पाएको थिएँ मैले पहिला होइन, तर यसमा चाहिँ सब आफूले इम्प्रोभाइज गर्न पाइयो र आफ्नै तरिकाले काम गर्न पाइयो। प्लस उहाँको त्यो टेक्निकल नलेज प्लस मुभीलाई फ्लोमा कसरी लग्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँलाई राम्रो नलेज छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँको अब पुरानो मुभिजहरू हेर्ने हो भने इन्टरटेनमेन्ट बेस्ड छ, सम्बोधन बाहेक होइन, अब उहाँको लाइट खालको ऊहरू छ त्यस्तो, तर यसमा चाहिँ एकदमै हुन्छ नि अलिक डिफ्रेन्टै छ। प्लस यसमा उहाँले क्यामेरामा पनि एकदमै आफैले काम गर्नुभएको छ। उहाँ र शैलेन्द्र दाई त हाम्रो main director of photo DOP भइहाल्नु भयो होइन, हाम्रो हेम दाईले उहाँले पनि त्यो स्टेडी क्याम सर्टहरू सब आफै खिच्नु भएको छ यसमा। र ओभरअल धेरै नै डिफ्रेन्स छ हेम दाईसँग काम गर्दा।
जस्तो कि अब अलिकति थोरै तपाईँको पर्सनल कुराकानी गरौँ होइन, फिल्म खेलिरहँदाखेरि तपाईँ आफूले गरेको फिल्महरूबाट र आफ्नो यो मिडियाको एउटा करियर अथवा यो एउटा उचाइबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु अहिलेसम्म पनि, जे होस् अब चिनिदिनु हुँदो रहेछ मान्छेहरूले मलाई होइन, अझै पनि माया गरिदिनुहुन्छ, अझै पनि मेसेजहरू पाइरहेको हुन्छु, अझै पनि हजुरको फिल्म हेरेको थिएँ मन पऱ्यो मलाई, एकदम मन पऱ्यो। अनि यताउता हजुर अन्डर रेटेड एक्टर हुनुहुँदो रहेछ नेपालको, पहिला कहिल्यै नाम सुनेको थिइनँ मैले तपाईँको, तर फिल्म हेरेपछि मन पऱ्यो भन्नेहरू पनि हुनुहुन्छ। त्यस अहिलेसम्म पनि अब एउटा पहिलो फिल्मले जुन उचाइ दिएको थियो होइन, पछिल्लो फिल्महरूले अब त्यो उचाइलाई निरन्तरता दिन सकेन, त्यो आफ्नै ठाउँमा छ, एउटा कमर्सियली जान सकेन वा भनौँ त्यो जसरी मासमा गएको थियो त्यो हिसाबले जान सकिएन होइन। तर अहिलेसम्म पनि अडियन्सले चिनिदिनुहुन्छ, अहिलेसम्म पनि मेसेज पठाउनुहुन्छ, माया गर्नुहुन्छ। मलाई सबैभन्दा ठुलो कुरा चाहिँ त्यही नै लाग्छ मलाई चाहिँ।
मेसेज पठाउनुहुन्छ, फिल्म मन परेर पठाउनुहुन्छ, तपाईँ मन पऱ्यो भनेर पठाउनुहुन्छ?
दुइटै। तपाईँको स्माइल मन पऱ्यो भन्नुहुन्छ, अनि त्यसपछि तपाईँको एक्टिङ एकदम मनपर्छ, प्लिज अझै धेरै फिल्महरू गर्नुहोस् न भनेर भन्नुहुन्छ। प्लिज।
कुनै त्यस्तो एउटा चाहिँ घटना अथवा कुनै एउटा सम्झना लायक छ जस्तो फ्यानले चाहिँ हुन्छ नि आफूलाई चाहिँ मसँग यस्तो फ्यान पनि हुनुहुन्छ भन्ने खालको कुनै त्यस्तो छ?
अस्ति भर्खर चितवनमा हामी ग्याङ्स्टर ब्लुजकै प्रमोसनको लागि गएको थिएँ, अनि एकजना एकदम हल्ला थियो, एकजना आउनुभयो अनि सर प्लिज एउटा फोटो है, सेल्फी है भन्नुभयो। अनि मैले हुन्छ हस् भने, त्यसपछि सेल्फी लिएँ। अनि त्यसपछि उहाँले के के भन्दै हुन्थ्यो मैले राम्रोसँग सुनिरहेको थिइनँ। अनि मैले लेटर छोडिदिएको छु भन्नु, लेटर छोडिदिएको छुसम्म सुन्न पाएँ। अनि ए हस् मात्र भने। अनि त्यसपछि यो हेर्नुहोस् न भनेर देखाउनु भयो कि, अनि मैले फोटो पनि खिचेर राखेको छु। उहाँले यहाँ यसरी संयम भनेर लेख्नु भएको रहेछ कि मेहेन्दीले। उहाँले एकदम हुन्छ नि हरियो चुरा लगाएर संयम भनेर पछि लेटर हाम्रो हेमराज दाईको साथीलाई छोडिदिनु भएको रहेछ। 5 पेज लामो लेटर उहाँले यस्तो मजाले लेखेर कस्तो डिजाइन गरेर लेखेर उहाँले उ गर्नुभएको रहेछ कि मलाई।
यो त फ्यानको चाहिँ अघि तपाईँप्रति साउन्डमा चाहिँ एउटा तपाईँको फ्यान फलोइङको हिसाबले भयो, तर रियल लाइफमा त्यसरी मेहेन्दी लगाएर व्रत बस्ने चुरा लगाउने हुनुहुन्छ कि नै?
मेरो आफ्नै आसमा छँदैछ।
त्यही त मिडियामा पनि आइसकेको कुरा हो आसमासँग सम्बन्ध होइन। के छ अब यसले 5 वर्ष भयो होइन, मैले तपाईँसँग डाइरेक्टली भन्दा तपाईँको मुखबाट सुन्न खोजेँ होइन। अब यो सम्बन्धले चाहिँ एउटा हुन्छ नि एउटा विधिवत रूपमा चाहिँ कहिले चाहिँ मूर्त रूप पाउँछ?
दीर्घकालीन रूप लियोस्, एउटा
दीर्घकालीन रूपमा चाहिँ कहिले चाहिँ पाउँछ?
अब विधिवत रूप लियोस् होइन। अब कहिले भनेर एक्ज्याक्टली अब भन्न सकिन्न होइन। अब आज राम्रो छ भोलि नराम्रो हुनसक्छ, भोलि नराम्रो छ पर्सि राम्रो हुनसक्छ होइन। अब जहिले राइट टाइम आउँछ, अब जस हरेक कुरा राइट टाइममा राइट ठाउँमा हुन्छ जस्तो लाग्छ है मलाई। त्यही भएर राइट टाइमलाई वेट गरिरहेको छु। अब हेरौँ कहिले हुन्छ, कहिले लेखिएको छ।
कहिलेकाहीँ फ्यानको कारणले त्यस्तो डिस्कस झगडा हुन्छ कि हुँदैन, मन दुखाउने काम हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन। कहिलेकाहीँ अब जिस्केर हुन्छ नि, के हो खुब टाँसेर फोटो खिचाएको थियो होइन, यताउता त्यो चाहिँ हुन्छ। त्यो जिस्केर अर्कै अब उसले पनि बुझ्छ, ऊ पनि फिल्म इन्डस्ट्रीकै भएको भएर उसलाई त्यस्तो केही पनि उसले बुझ्छ नि त के कस्तो हो भनेर। त्यस कारणले गर्दा त्यस्तो कहिले पनि प्रब्लम छैन, केही पनि छैन।
त्यसो लामो समय नबोलेको अथवा रिसाएर कन्ट्याक्टमा नभएको त्यस्तो कुनै क्षण छ?
हामी सबसे लामो नबोलेको भनेको 8 दिन होला, 8 दिन। यो 5 वर्षको टाइम पिरियडमा सबसे बढी नबोले 8 दिन होला।
त्यो 8 दिन चाहिँ कस्तो भयो फिल भयो त्यो 8 दिनसम्म
धन्न म ग्याङ्स्टर ब्लुजको सुटिङमा थिएँ, सुटिङमा बिजी भएँ म, त्यसले गर्दाखेरि अलिकति सजिलो भयो, त्यस्तो गाह्रो
चाहिँ? सुटिङकै क्रममा भएको त्यो सब?
त्यो बेलामा त्यस्तै भएको थियो अलिकति। हजुर
एउटा नेपाली फिल्ममा एउटा करियर लैरहँदाखेरि तपाईँसँग आसमा जोडिँदाखेरि चाहिँ अनि आसमाको चाहिँ नेपाली फिल्मको करियर अलिकति ब्रेक भनौँ अहिले पछिल्लो समय, कारण चाहिँ के हो?
होइन, ऊ आफै अब उसको पढाइलाई नै निरन्तरता दिँदैछ र त्यही सकेसम्म राम्रो स्क्रिप्टमा उसले काम गर्न खोजिरहेछ र त्यही हो। अब उसले मुभी पाएको खण्डमा, अब मुभी पाएको अहिले चाहिँ हुन्छ नि, उसले मुभिजहरू पाइरहेछ, तर जस्तो गर्छु भनेर हामीले प्रमिस गरेको छौँ अडियन्सलाई, सकेसम्म राम्रो प्रोजेक्ट लिएर आउँछु भनेर उसले आफूलाई चित्त बुझ्ने प्रोजेक्ट नपाएको भएर उसले नगरिरहेको हो। नत्र बिचमा उसलाई 3-4वटा उसले आइसक्यो हुन्छ नि, तर उसले चाहिँ त्यो टिम प्लस स्क्रिप्टको कारणले गर्दाखेरि चाहिँ उसले गर्न खोजेन भनौँ।